माननीय सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब सुशासन प्रवर्धन तथा सामाजिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 5 मिनटभित्र उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यहरूलाई 3 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य हितराज पाण्डे, त्यसपछि मान्य सदस्य जुली कुमारी महतो।
सम्माननीय सभामुखज्यू, सरकारले पेश गरेको यो प्रतिस्थापन जो विधेयक छ, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक, यसमा म आफ्नो केही सैद्धान्तिक विषयवस्तु राख्न चाहन्छु। पहिले त हामीले अस्वीकारको सूचना, विरोधको सूचनामा पनि यसका धेरै विषयवस्तुहरू राखिसकेका छौँ। त्यति हुँदाहुँदै पनि म फेरि पनि यो विधेयकमा सैद्धान्तिक रूपमा नै केही चाहिँ त्रुटिहरू छन् भनेर केही विषयवस्तुमा राख्न चाहन्छु। हुन त 12वटा यसमा ऐन छन्, 3 मिनटमा 12वटा ऐनमा भएका सैद्धान्तिक विषयवस्तुहरू सबै उठाउनलाई समयले त्यति साथ दिँदैन। फेरि पनि म के विषयवस्तु राख्न चाहन्छु भने, एउटा त यो नागरिकताका बारे जो विषयवस्तु आएको छ, त्यो नागरिकताका बारे संविधानको भावनालाई सहित पनि ठिक ढङ्गले लिने गरेर यो संशोधन आएको छैन। यसका बारे विरोधको सूचनामा पनि मैले कुरा राखिसकेको छु। यसको साथसाथै यो स्वास्थ्य बिमा ऐनमा जसरी यदि कुनै बेलामा खाली रह्यो भने त्यस्तो अवस्थामा सरकारकै तर्फबाट पठाउने भनेर भनिएको छ, त्यसो गर्दा भन्दा यसलाई अझ व्यवस्थित गरेर शिक्षा, स्वास्थ्य जस्तो सार्वजनिक महत्त्वको विषयवस्तुमा आम नागरिकले पाउने गरेर लैजाने कुरा जो गर्नुपर्ने थियो, यो विषयवस्तु पनि यहाँ त्यो ढङ्गले उल्लेख गरिएको छैन। यसको साथसाथै जो शिक्षकहरूको बारेमा कुरा भएको छ, त्यो शिक्षकहरूको निवृत्तिभरणको जो विषयवस्तु छ त्यो पनि सैद्धान्तिक रूपमा नै विधेयक चाहिँ अहिले ल्याउने अनि त्यसपछि कानुन हामीले बनाउने, त्यो शिक्षकको त शिक्षकै चाहिँ विद्यालय शिक्षा विधेयकमै राखे भए हुन्थ्यो नि, यो पनि सैद्धान्तिक रूपमा यो बेठिक छ भन्ने मलाई लाग्छ। यसको साथसाथै यही विधेयकमा योगमाया विश्वविद्यालयबारे जसरी नाममा चाहिँ परिवर्तन गरिएको छ, नाममा मात्रै होइन संरचनामा पनि परिवर्तन गरिएको छ। त्यहाँ पहिले बनाइएकोमा अहिले फेरि उही पुरानै तरिकामा लिएर गएर कुलपति उपकुलपतिको व्यवस्था बनाउन खोजिएको छ। पहिलेको चाहिँ विधेयकमा अथवा ऐनमा यस्तो खालको व्यवस्था थिएन। यस कारणले यो सैद्धान्तिक रूपमा नै यो बेठिक छ। यसका लागि आवश्यक परेको कुरा त संशोधनमा दफावार छलफलमा सहभागी हुने प्रतिबद्धताका साथ अहिलेलाई आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मान्य सदस्य जुली कुमारी महतो, त्यसपछि मान्य सदस्य रन्जु कुमारी झा।
सामान्य सभामुख महोदय, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि हामी सैद्धान्तिक छलफल गरिराखेका छौँ। यो स्वागत योग्य छ, म समर्थन गर्न चाहन्छु र म केही सुझावहरू पनि राख्न चाहन्छु। सभामुख महोदय, सुशासन कुनै पनि राष्ट्रको विकासको प्रमुख आधारशिला हो। प्रभावकारी सार्वजनिक सेवा प्रणालीले नागरिकको जीवन सहज बनाउने मात्र होइन, शासनप्रति विश्वास पनि बढाउँछ। यसलाई सुनिश्चित गर्न पारदर्शिता, जवाबदेहिता, प्रविधिको अधिकतम प्रयोग र नागरिक सहभागितामा आधारशिला सुधार गर्नु आवश्यक छ। यही महसुस गरेर यो विधेयक ल्याएको छ। कार्यान्वयन राम्रो होस् भन्ने पनि भन्न चाहन्छु। सरकारी सेवा प्रवाहलाई पारदर्शी र प्रविधि मैत्री बनाउन ई गभर्नेन्सलाई अनिवार्य रूपमा लागू गर्नुपर्छ। यस्ता यो विधेयकमा भए पनि यसलाई अझ पनि स्पष्ट रूपमा चाहिँ ल्याउनु जरुरी छ। सेवाग्राहीलाई सेवा प्राप्त गर्ने प्रक्रियाको स्पष्ट जानकारी हुँदा अझ सहज होला भन्ने मलाई लागेको छ। सरकारी कागजातहरू अनलाइन उपलब्ध गराई अनावश्यक दौडधुपहरूलाई चाहिँ हटाउनु पर्छ। डिजिटल प्रक्रिया प्रणालीलाई चाहिँ लागू गरेर सेवाग्राहीलाई आफ्नो निवेदनहरूको अवस्थाहरूलाई चाहिँ अनलाइन हुन सक्ने व्यवस्था गर्दा अझ राम्रो होला भन्ने म सुझाव राख्न चाहन्छु। सबै सरकारी सेवा निश्चित समय सीमाभित्र प्रदान गर्ने कानुनी व्यवस्था गरेको छ। यो अत्यन्त महत्त्वपूर्ण छ, अत्यन्तै राम्रो छ। जुन यसले गरेर अझ धेरै दुःखहरू पाएकोलाई यसले चाहिँ सहज गर्छ। म सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। साथै तोकिएको समयभन्दा ढिलो भएमा सेवाग्राहीलाई चाहिँ क्षतिपूर्ति दिनुपर्ने पनि प्रावधान राख्दा अझ चाहिँ राम्रो हुन्थ्यो भन्ने मैले सुझाव राख्न चाहन्छु। सरकारी खरिद प्रक्रिया पारदर्शी हुनु जरुरी छ। सम्पूर्ण प्रक्रियाहरू अनलाइन गर्नुको सँगै सबै ठेक्का प्रक्रियाहरूलाई सार्वजनिक गर्नु आवश्यक लाग्छ। अनियमितता तथा भ्रष्टाचारहरूमा जोसुकै संलग्न भए पनि त्यसलाई चाहिँ कडा कारबाहीको व्यवस्था गर्न जरुरी छ। किनकि धेरै पटक हामी यहाँ सबैले कुरा उठाउँछौँ, तर यो कुराहरूलाई चाहिँ अझ प्रभावकारी ढङ्गले कार्यान्वयन हुन सकेको छैन। सरकारी कार्यालयहरूमा नागरिक सहायता केन्द्र स्थापना गरी सेवाग्राहीलाई सहज सेवा दिने व्यवस्थामा जोड दिनु आवश्यक छ। महिला, दलित तथा अन्य पछाडि पारिएका समुदायका लागि सरकारी सेवा पहुँच योग्य बनाइनुपर्छ। स्थानीय तहदेखि सङ्घीय सरकारसम्म नागरिक सुझाव सङ्कलन गर्ने डिजिटल प्लेटफर्म तयार गर्दै अगाडि बढ्नुपर्छ। त्यस्तै गरेर सभामुख महोदय, यी म सकिहालेँ।
मान्य सदस्य, यहाँको समय सकियो। मान्य सदस्य रन्जु कुमारी झा, त्यसपछि मान्य सदस्य विमला सुवेदी।
सम्मान्य सभामुख महोदय, आज हामी यो सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाललाई संशोधन गर्ने विधेयक 2081 माथि सैद्धान्तिक छलफलमा भाग लिइराखेका छौँ। वास्तवमा यो सुशासन शब्दले नै कति राम्रो गरी यो ऐन आएको, यो विधेयक आएको छ सुशासन प्रवर्धन गर्नलाई जुन सरकारको ध्यान आकर्षण भएको छ, त्यसको लागि म सरकारलाई धन्यवाद दिन चाहन्छु। यो ऐनको धेरै नै आवश्यकता थियो। यस ऐन अन्तर्गत, यस विधेयक अन्तर्गत जति ऐनहरूलाई संशोधन ल्याएको छ त्यो पनि एकदम महत्त्वपूर्ण छ। जस्तै घरेलु हिंसा, कसुरजन सम्पत्ति, श्रम ऐन, स्थानीय सरकार सञ्चालन ऐन, स्वास्थ्य बिमा लगायतका सामाजिक सुरक्षा ऐन लगायतका विभिन्न ऐनहरू जुन यसभित्र अटाएको छ त्यसको लागि म सरकारलाई धन्यवाद दिन चाहन्छु। र यी ऐनहरूको दफा दफामा आएका कुराहरूलाई मैले अस्तिदेखि त्यही भन्दैछु कि कार्यान्वयन चाहिँ हामी एकदम तदारुकताको साथ गरौँ। ऐन विधेयकबाट आओस् कि अध्यादेशबाट आओस्, कानुन बनाउने मात्रै होइन, कानुनको कार्यान्वयन पक्ष हाम्रो दिगो बनाउनु पर्छ। र यसको सबभन्दा महत्त्वपूर्ण मलाई के लाग्यो भने सभामुख महोदय, कि अब सरकारको कामलाई चुस्त दुरुस्त बनाउनलाई हरेक कुरालाई क्याबिनेटमै लाने होइन कि मन्त्री परिषदबाट भन्दा पनि मन्त्रीले नै, इन्डिभिजुअल मन्त्रालयले नै कुनै कामको छिनोफानो गर्न सक्छ। हरेक कुरा क्याबिनेटबाटै पास गराउनु नपर्ने कुरा आएछ। र 7 दिनभित्रमा जुन सेवाग्राहीलाई सेवा दिने कुरा उठेको छ सभामुख महोदय, अहिलेको युवाहरूले धेरै यसलाई प्रशंसा गरेका छ, यो राम्रो कुरा आउँदैछ। त्यस्तै घरेलु हिंसा कसुर र सजाय ऐनको तेजाब बाहेक अन्य रासायनिक पदार्थको कुरा पनि यहाँ उठाएको छ, राम्रो कुरा हो सभामुख महोदय। त्यस्तै खास गरेर यो सामाजिक सुरक्षा भत्ताको लागि जुन 75मा संशोधन आएको छ, यस दफा बमोजिम सामाजिक सुरक्षा भत्ता वितरण गर्ने प्रयोजनको लागि नेपाल सरकारले नेपाल राजपत्रमा नै सूचना प्रकाशन गर्ने जुन व्यवस्था गरेर यो ऐन आउँदैछ, यो धेरै राम्रो कुराहरू छ। समय छोटो छ, कुराहरू एकदम राम्रो यो ऐनभित्र आएको छ। किनभने सुशासन प्रवर्धन सरकारको अहम दायित्व हो, अहम भूमिका हो। त्यो सम्बन्धी जुन यो विधेयक आएको छ त्यसलाई मैले भन्छु दफावार छलफलमा फेरि हामी भाग लिन पाऊँ या जे गरौँ। त्यसपछि सैद्धान्तिक छलफलबाट म के भन्न चाहन्छु भने यो ऐन पारित गर्ने ऐन हो, यसमा हामी सबै सर्वसम्मतिले पारित गरौँ र यो सुशासन देशका जनताले प्रवर्धनको अनुभूति गर्न सकौँ। धन्यवाद।
मान्य सदस्य विमला सुवेदी, त्यसपछि मान्य सदस्य देवेन्द्र पौडेल।
सम्माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद दिन चाहन्छु। यो विधेयक सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेशको प्रतिस्थापनको रूपमा आएको छ र यसको मनसाय नै गलत रहेको छ। सभामुख महोदय, अध्यादेशको प्रतिस्थापन गरी विधेयक आएको हुँदा यसको समग्र पाटाको बारेमा संसदमा मिहिन ढङ्गले छलफल हुने नै छ। प्रभावकारी ऐन बनाउनका लागि छलफलका लागि यथेष्ट समय आवश्यक पर्ने गर्दछ, तर सरकार प्रभावकारी कानुन होइन, आफूलाई आवश्यक पर्ने कानुन बनाउन उद्धत भई अध्यादेशको बाटो समाती संसदलाई काबुमा राख्न लागिरहेको छ। यसले संसदको उपहास त भएकै छ, माननीयहरूको भूमिका समेत कमजोर बनाएको छ। यो विधेयकमा अपराध पीडित संरक्षण ऐन 2075, कसुरजन्य सम्पत्ति तथा साधन रोक्का नियन्त्रण र जफत ऐन 2070, गैर आवासीय नेपाली सम्बन्धी ऐन 2064, घरेलु हिंसा कसुर तथा सजाय ऐन 2063, निवृत्ति भरण कोष ऐन 2075, मुलुकी फौजदारी कार्यविधि संहिता 2074, योगमाया आयुर्वेद विश्वविद्यालय ऐन 2079, श्रम ऐन 2074, सामाजिक सुरक्षा ऐन 2075, सुशासन ऐन 2064, स्थानीय सरकार सञ्चालन ऐन 2074, स्वास्थ्य बिमा ऐन 2074 गरी 12वटा ऐनलाई संशोधन गर्न प्रस्ताव गरिएको छ। यी ऐनको संशोधन आम नागरिकको लागि होइन, कुनै खास मानिसहरूको लागि आएको छ। यस विधेयकमा गैर आवासीय नेपालीको परिचय पत्र र भिसाको विषय अन्तर्विरोधी देखिएको छ। यसले गैर नेपाली नागरिकका लागि समस्या सिर्जना गर्दछ। यस विधेयकमा स्वास्थ्य बिमा ऐनको संशोधन स्वार्थ प्रेरित रूपमा आएको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 भएको संशोधनले अपराधलाई प्रोत्साहन गर्नेछ। शिक्षा क्षेत्रको चासोको रूपमा रहेको विद्यालय शिक्षा विधेयक छलफलमा रहेको र यसलाई शीघ्र समितिबाट संसदमा पेश गर्न मेहनत गर्नुपर्ने बेलामा शिक्षक सेवाको निवृत्ति भरण संशोधन गर्नु जायज छैन।
शिक्षकहरू समेत यो प्रावधानको विरोधमा रहेको अवस्था छ। ऐन कार्यान्वयनको लागि अघि बढ्नुपर्नेमा योगमायाको नाममा राखिएको आयुर्वेद विश्वविद्यालयको नाम परिवर्तन गर्नु र संरचनामा फेरबदल गर्नु आवश्यकता र औचित्यता छैन। यी र यस्तै व्यवस्थाले यो विधेयक नेपाली जनताको विरुद्धमा रहेकोले सरकारले फिर्ता लिनुपर्छ भन्ने म जोड गर्न चाहन्छु। र एउटै 12वटा ऐनहरू चाहिँ परिवर्तन भएर त्यो पनि अध्यादेश मार्फत आएको छ र त्यो समग्रमा 32वटा ऐनहरू संशोधन गर्ने गरी जो सरकारले गलत समयमा गलत मनसायकोबाट प्रेरित भएर जुन ल्याएको छ यो गलत छ भन्ने कुरा म राख्दै मेरो भनाइलाई अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
मान्य सदस्य देवेन्द्र पौडेल, त्यसपछि मान्य सदस्य रणेन्द्र बराली।
सम्माननीय सभामुख महोदय, सुशासन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी कानुन आएको छ। यो कानुन आउने तरिकै बाटै गलत छ। आउनु पर्थ्यो झ्यालबाट होइन ढोकाबाट। त्यस कारणले यसको बाटो चाहिँ नै गलत तरिकाले आएको हुँदाखेरि यो गलत तरिकाले कानुन बनाउने कुराको म सशक्त प्रतिवाद गर्न चाहन्छु सम्माननीय सभामुख महोदय। दोस्रो चाहिँ जनतालाई शिक्षा, स्वास्थ्य, रोजगार, खाद्यान्न र आवासको प्रत्याभूति दिलाउने कुरा नै सुशासनको क्षेत्र हो र यो ऐनमा अलिअलि केही विषयहरू आएका छन्। सम्माननीय प्रधानमन्त्रीले छिटोभन्दा छिटो शिक्षा ऐन समितिमा गएको छ, टुङ्गाउनुको निम्ति मेहनत गर्नुभन्दा सार्वजनिक विद्यालयको शिक्षकहरूलाई गाली गर्दै हिँड्नु भएको छ। माननीय सदस्यहरूले सुन्नुहोला, मैले पूर्वाग्रह राखेर भनेको होइन, हाम्रो पनि प्रधानमन्त्री हुनुहुन्छ। 27,000 विद्यालयमा पढाइरहेका शिक्षकहरूलाई अपमान गर्ने गरी बोल्दै हिँडेको हामी पाउँछौँ। यसले सुशासन दिन सक्दैन। उठेका छन् थुप्रै कुराहरू, गिरिबन्धु, वाइट बडी, सहकारी ठगी, यति उम्नी, बालुवाटार जग्गा, बाँसबारी जग्गा, त्रिवीको जग्गा, महेन्द्र संस्कृति विश्वविद्यालयको जग्गा छानबिन समिति, आयोग समिति बनाएर सम्माननीय प्रधानमन्त्रीलाई दिएका छन्। त्यसको खोजी नीति खै, त्यतापट्टितिर ध्यान छैन। अनि सुकुम्बासीलाई जग्गा दिनेतिर ध्यान छैन। 2021 को भूमि ऐन सम्बन्धी हदबन्दीको चाहिँ फुकुवा गरेर अर्कै काम गरिँदैछ। त्यसकारणले सार्वजनिक सेवासित सम्बन्धित सरुवा बढुवा, राजस्व उठान, निर्माण कार्य, नियुक्ति पदोन्नति, ठेक्कापट्टा, नागरिकता, वैदेशिक रोजगार जस्ता ठाउँहरूमा अनियमितता छ, गडबडी भएको छ। सम्माननीय सभामुख महोदय, गडबडी भएको हुँदाखेरि सरकारप्रतिको विश्वसनीयता कमजोर बन्दै गएको छ। गणितमा बहुमत, विश्वसनीयतामा कमजोर। मान्यहरूले पूर्वाग्रह राखेर भन्नु नभन्नु होला, फिल्डमा गएर जनताको रिपोर्ट बुझ्दा हुन्छ। त्यस कारणले जो अहिले सुशासन तथा सार्वजनिक सेवा प्रवाहसित सम्बन्धित यो आएको छ, यसले जनताका अहिलेका विषयहरू सम्बोधन गर्दैन। त्यस कारणले यो ऐनलाई परिमार्जन गरेर प्रक्रियागत हिसाबले बढी छलफल गरेर सदनमा प्रतिनिधित्व गर्ने सबै पक्षहरूसित छलफल गरेर बौद्धिक समुदायसित छलफल गरेर यो विषयलाई अगाडि बढाउँदा राम्रो हुन्छ। मैले यति कुरा राख्दै सामान्य सभामुखले समय दिनुभएकोमा आभार व्यक्त सहित अरू बाँकी विषय चाहिँ दफावार छलफलमा राख्ने प्रतिबद्धता सहित म बिदा हुन चाहन्छु। धन्यवाद।
मान्य सदस्य रणेन्द्र बराली, त्यसपछि मान्य सदस्य हितबहादुर तामाङ।
सामान्य सभामुख महोदय, सुशासन प्रबन्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐन संशोधन गर्नुपर्नेको विधेयकमाथि हामी छलफल गर्दैछौँ। यो विधेयक चाहिँ कस्तो भयो भने कसलाई के को धन्दा, घर ज्वाइँलाई खानाको धन्दा भने जस्तो, कसरी ल्याऊँ र कसरी पास गरौँ भन्ने धन्दामा चाहिँ यो आएको हुँदाखेरि यसले जुन रूपले चाहिँ यसको अन्तर्क्रिया पुरा गर्न पाउनु पर्ने हो त्यो नपाएकोमै यो विधेयक सन्तोषजनक हुने स्थिति छैन। अब यो सुशासनको मागको लागि 1100 जना मान्छे माइती घर मण्डेलामा जुलुस धरना गरेर बसिरहेका छन्। यस्तो अवस्थामा अब कुशासन गए नै सुशासन आउने हो।
अहिलेको शासन प्रणालीले जुन जुन यो विधेयक आएको छ, यो यति राम्रो विधेयक, यति आवश्यक विधेयक, यति जनताको चाहिँ निमित्त चाहिँ एउटा राहत हुने विधेयक छ। यस्तो विधेयकलाई व्यापक छलफल लान पाएदेखि कति जाति हुन्थ्यो। र यो कस्तो भयो भने अहिले चाहिँ खास गरेर कुशासनको शिकार भएको र सुशासनको आवश्यक भएको उत्पीडित समुदाय नै हो, दलित समुदाय नै हो। अहिले एउटा कुरा भन्नुपर्दाखेरि दलित अधिकार वर्ष पुस्तक 79 अनुसार दलित समुदायमाथि जातीय आधारमा भएका करिब 200 भन्दा बढी घटनाहरूमध्ये जातीय विभेद तथा छुवाछुत सम्बन्धी घटना मात्रै 65वटा छन्। 38 जना प्रहरी, 38 हत्या सम्बन्धी 38, प्रहरीमा मृत्यु 2, यसरी नै शङ्कास्पद मृत्यु, बेपत्ता, जबरजस्ती करनी 25, जबरजस्ती व्यवहार सम्बन्धी, अन्तर्जातीय प्रेम सम्बन्धी, प्रेम विवाह सम्बन्धी 29, कुटपिट सम्बन्धी 46, आत्महत्या र दुधसान सम्बन्धी। यसरी कुशासनको शिकार भएको समुदायलाई सुशासनको आवश्यक थियो र यो आवश्यक हो। र यस विषयमा चाहिँ व्यापक छलफल गरेर कमसेकम विषयगत समितिमा सम्म जाने मौका पाए पनि हुन्थ्यो नि। यही विषयगत समिति, यही छलफल समिति भयो। यसरी पास गर्दाखेरि हुने के भयो त भन्दाखेरि रातभरि करायो, दक्षिण हरायो, हुने त यही हो आखिरी। अब चाहिँ एउटा जोगीले फ्री लाएर चाहिँ आशीर्वाद दिएर रातभरि कराउँछ, अनि बिहान किसान ढोका लाएर बेसी जान्छ, अनि ढोका केही पनि छैन। त्यस्तो हुनेवाला छ। त्यसकारण यसलाई गम्भीरसँग लिइयोस्। धन्यवाद।
मान्य सदस्य हितबहादुर तामाङ, त्यसपछि मान्य सदस्य नारायणी शर्मा।
सम्माननीय सभामुख महोदय, यो सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक यो 2081 उप हामी सैद्धान्तिक छलफल गर्दै गर्दा पहिलो कुरो त यो अहिले हामी जुन विधेयकमाथि छलफल गरिरहेका छौँ यो एउटा गलत प्रक्रियालाई एक हदसम्म त्यसलाई अगाडि घचेटेर त्यसलाई प्रतिस्थापन गर्ने विधेयकको रूपमा आएको यो विधेयक भएकोले यसको अब सैद्धान्तिक हिसाबले नै यो गलत उद्देश्य लिएर आएको भन्ने कुरो पनि भन्न सकिने ठाउँ प्रशस्तै छ। र मूल रूपमा के हो भने सरकारले सेवा प्रवाह गर्दाखेरि चाहे जुनसुकै क्षेत्रमा होस् त्यसमा समानताको अनुभूति पाउनु पर्दछ, त्यसमा निष्पक्षताको अनुभूति गर्न पाउनु पर्दछ, त्यसमा पारदर्शिता त्यो अनिवार्य हुन्छ, कानुनको पालना अनिवार्य हुन्छ, जवाबदेहिता अनिवार्य हुन्छ। तर यो अहिलेसम्मको सरकारको गतिविधिको समग्र पक्षलाई हेर्दाखेरि हामीले विश्वास गर्न सक्ने खालको ठाउँ चाहिँ देखिएको छैन। यहाँ चाहे त्यो ओम्नीको सवाल होस्, चाहे त्यो गिरिबन्धु टी स्टेटको चाहिँ सवाल होस्, चाहे चाहिँ त्यो भुटानी शरणार्थी केससँग चाहिँ अब सम्बन्धित कुराहरूको चाहिँ सवाल होस्, त्यो जुन ढङ्गले अगाडिको सरकारले अगाडि के त्यसलाई प्रक्रियागत हिसाबले अगाडि बढाइएको थियो, बढाउन खोजिराखेको थियो, अहिले यो पछिल्लो सरकार बनिसकेपछि त्यस सम्बन्धमा कुनै किसिमको पहल र कुनै किसिमको चाहिँ अब तत्परता देखाइराखेको देखिँदैन। यहाँ अहिले पनि सुन्न आइराखेको छ, सरुवामा, बढुवामा, नियुक्तिमा, हरेक कुरामा यहाँ पक्षपातपूर्ण व्यवहार भइराखेको छ। यस्तो भइसकेपछि यो सरकारले यो सुशासन सम्बन्धी यो विधेयक चाहिँ ल्याउँदै गर्दाखेरि ल्याउनलाई यो राम्रो विधेयक ल्याए पनि अन्तत यसले चाहिँ आफ्नो कुन उद्देश्य पुरा गर्नको निमित्त ल्याइराखेको छ भन्ने कुरो प्रशस्तै भएको हुनाले मलाई के लाग्छ भने यसलाई हामीले पुनः चाहिँ सकभर यसलाई हामीले अधिकतम छलफल गरेर अझ यसलाई चाहिँ अधिकतम चाहिँ अब परिमार्जनको चाहिँ बाटो चाहिँ अपनाउनु पर्दछ भन्ने लाग्छ। र यिनै कुराहरू राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
मान्य सदस्य नारायणी शर्मा, त्यसपछि मान्य सदस्य दुर्गा राई।
सम्माननीय सभामुखज्यू, यति बेला हामी सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी आएको प्रतिस्थापन विधेयकमा सैद्धान्तिक छलफल गर्न गइराखेका छौँ। हामीले भन्दै आएका छौँ, नियमित रूपमा उठाइराखेका छौँ। अध्यादेश र यो जुन ढङ्गले सदनमा पेश भयो, यो चाहिँ साँच्चीकै सबैले मनन गर्न पर्ने, बोध गर्न पर्ने तरिकाले आएको छैन। कतै न कतै संसदलाई ठगिएको छ र संसदको अवहेलना गरेर आएको छ भन्ने कुरा उठाइराखेका छौँ र यो सत्य पनि हो। र यसको सँगसँगै आज हामी यो प्रतिस्थापन खास सुशासन प्रवर्धन सम्बन्धीको विषयमा जे छलफल गर्दैछौँ, यसमा हामीले अहिले भन्दै आएका छौँ नेपाल कसरी पछि पर्यो, किन पछि पर्यो भन्ने जवाब सायद यो सुशासनले दिन पर्ने हुन्थ्यो। यति बेला हामीले भोगिरहँदा सुशासन कतै न कतै गायब भएको छ, हराएको छ, जनताले खोजिराखेका छन्। यो सुशासन जनताले प्राप्त गर्न सक्ने हुन् या सक्ने होइनन्, यसमा जनताको शङ्का छ। हामी सबैलाई लागिराखेको छ सुशासन सही ढङ्गले अगाडि सरकारले बढाउन सकिराखेको छैन। विगतको अवस्थाबाट अहिलेसम्म आउँदाखेरि सुशासनले एउटा जुन बाटो पक्ड्न खोजिराखेको थियो त्यो बाटो बिचैमा फेरि अलमल परेर कतै न कतै चाहिँ बिग्रिराखेको छ, न कतै न कतै कसैले झम्टिराखेको छ भन्ने प्रत्याभूति यति बेला जनताले गरिराखेको छ। त्यसकारण यसलाई राम्रोसँग खोजी गरिनुपर्छ र यो खोजी गर्नको निम्ति यो विधेयकलाई हामीले समितिमा लानपर्छ। समितिमा लिइसकेपछि दफावार रूपमा त्यहाँ छलफल गर्ने कुरा, त्यहाँ सबैसँग चाहिँ सबैका राय लिने कुरा र समितिबाट साँच्चीकै यसलाई प्रत्याभूति हुने गरी जनतालाई विश्वास दिलाउने गरी यो चाहिँ सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धीको विधेयकलाई चाहिँ ल्याइनुपर्छ भन्ने कुरा म जोरदारका साथ राख्न चाहन्छु। र यसको सँगसँगै विद्यालय शिक्षा विधेयक समितिमा छलफल भइराखेको थियो, हामी सबैलाई थाहा छ, हामीले दफावार छलफलमा पनि भाग लिएका थियौँ। यसरी अगाडि बढिराखेको बेला यसलाई परिमार्जन गरी संसदमा अझ छिटो पेश गर्ने गरी नआएर यो सेवानिवृत्त भरण कोष ऐन प्रतिस्थापन विधेयक मार्फत ल्याउन खोजेको कारण के हो, यो कारण म जान्न चाहन्छु। यसले सही बाटो सही ढङ्गले अगाडि बढाउन सक्दैन। यसको सँगसँगै योगमाया नाममा रहेको आयुर्वेद विश्वविद्यालयको नाम परिवर्तन गर्न पर्ने कारण के दिन सक्छ त अहिले सरकारले? किन गरियो त, के कारण छ त, त्यो गर्दाखेरि के हामीले चाहिँ प्राप्त गर्न सक्छौँ भन्ने कुरा पनि यहाँ क्लियर हुन सकिराखेको छैन। यसको सँगसँगै हामीले गैर आवासीय नागरिकलाई चुन्ने र चुनिने अधिकारबाट यो अधिकार बाहेक अरू सबै अधिकार दिइसकेको छ। दिइसकेपछि फेरि भिसा 10 वर्ष अर्को 2 वर्ष भनेर यसलाई लम्बेतान गर्न पर्ने आवश्यकता कतै छ भन्ने मलाई लाग्दैन। यसकारण यसलाई समितिमा लिएर व्यापक रूपमा छलफल गर्न पाउनेछौँ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य दुर्गा राई, त्यसपछि मान्य सदस्य प्रेम सुवाल।
सम्माननीय सभामुख महोदय, हामी अहिले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2081 माथि छलफलमा छौँ। मैले यहाँ बोलिरहँदाखेरि अस्वीकार गरियोस् अध्यादेश भनेर पनि भाग लिने काम भयो, फेरि यसलाई चाहिँ प्रस्तुत नगरियोस् भनेर पनि भाग लिइयो, फेरि अहिले आएर प्रक्रिया पुरा गर्दै गर्दै अहिले सैद्धान्तिक छलफलमा छौँ। यो एउटा पारको अन्तिम चरण करिब करिब हुनसक्छ। तर यसमा मैले अरू विषयहरू योभन्दा अगाडिका मेरा भनाइहरूमा राखिसकेको हुनाले मैले विशेष गरेर म भोजपुरको बासिन्दा भएको हुनाले योगमाया आयुर्वेद विश्वविद्यालयमा केन्द्रित विषयमा आफू भएर कुरा गर्न आफ्नो विषय राख्न चाहन्छु। लाग्छ 79 सालमा योगमाया विश्वविद्यालय निर्माण गर्ने भनेर ऐन बन्यो, कार्यान्वयन गर्नुपर्ने थियो, सरकार फेरि योगमायालाई अपमान गर्दै विदुषी भनेर अगाडि राख्ने, फेरि बिचमा लगेर हिमालयन भनेर थप्ने काम गरेर विश्वविद्यालयको नाममै योगमायाको अपमान हुने गरी विधेयक आएको छ। लाग्छ हामीले म योगमाया विश्वविद्यालय गठन गर्नका लागि हामी भोजपुरे सबैको हाम्रो सहभागिता योगदान जे जति छ ऐन बन्नमा र विश्वविद्यालय निर्माण गर्ने प्रक्रियासम्म आइपुग्दा हामीले हाम्रो योगदान छ त्यहाँ। तर त्यसलाई कुनै ख्यालै नगरिकन यसरी सरकारले नामै परिवर्तन कार्यान्वयन गर्नको सट्टा नामै परिवर्तन जसरी गर्ने काम ल्यायो, यो सम्पूर्ण योगमायालाई मात्र नभएर भोजपुरे जनताको लागि अपमान हो भन्ने विषय मैले राख्न चाहन्छु। किनभने हामीले परिकल्पना गरेको योगमायाको बारेमा उपन्यास लेखिएको छ, योगमायाको बारेमा विद्यावारिधिको थेसिस लेखिएको छ। हामीले परिकल्पना गरेका थियौँ भोजपुरको एउटा र सङ्खुवासभाको वरिपरिको डाँडाहरूमा जहाँ आयुर्वेद उत्पादन हुन्छ ती ठाउँहरूमा हामीले विश्वविद्यालय खोल्ने भनेर हामीले परिकल्पना गरेका थियौँ। तर सरकार कहाँ जाँदैछ? एउटा सिङ्गो भोजपुरले जुन परिकल्पनाका साथ ल्याएको तयार गरेको ऐन हामीले त्यति बेला पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुँदाखेरि हामी धेरै डेलिगेसन उहाँकोमा गएको छौँ। विश्वविद्यालय खोलिनुपर्छ, योगमायाको नाममा विश्वविद्यालय खोल्नुपर्छ, आयुर्वेद विश्वविद्यालय खोल्नुपर्छ, त्यो नयाँ किसिमको हुन्छ भनेर हामी।
मान्य सदस्य प्रेम सुवाल, त्यसपछि मान्य सदस्य माधव सापकोटा।
सभामुख महोदय, 12वटा विधेयक संशोधन हुने सुशासन प्रवर्धन सम्बन्धी विधेयकमा राख्नुपर्ने केही सैद्धान्तिक विषय राख्न चाहन्छु। सर्वप्रथम त सम्भावित कार्यसूचीमा एकै दिन कतिवटा बैठक हुने हो जानकारी भए उपयुक्त हुनेछ। एउटै विधेयकमा एकै दिन दुई पटक बोल्नुपर्ने अवस्था उपयुक्त नहोला। घरेलु हिंसा र यो फौजदारी घटना यो दुइटै हुन नदिनको निम्ति र यसको लागि आवश्यक हामीले व्यवस्था पनि तयार गर्नुपर्छ र विद्यालय शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क गरी समाजलाई सुसंस्कृत बनाउने काम भयो भने यो ऐन चाहिँ त्यति हामीले चिन्ता लिनु नपर्ने हुन्छ, समाज आफै सुसंस्कृत हुन्छ। कसुरजन्य सम्पत्ति तथा साधन कसैसँग हुन नदिन नेपालीको सम्पत्तिको सीमाङ्कन, सामाजिकीकरण र विदेशमा सम्पत्ति राख्न नपाउने प्रावधान भयो भने सजिलो हुन्छ। श्रम ऐनमा मानिसलाई बजार मूल्य अनुसार बाँच्न पुग्ने पारिश्रमिकको व्यवस्था हुनुपर्यो र यो श्रम मन्त्रालयलाई करोडौँ युवा वैदेशिक रोजगारीमा पठाउने मन्त्रालय बनाउनु भएन र हाम्रा चेलीहरू खाडी मुलुकमा सडकमा उभ्याइएको र बेच्न जस्तै भइरहेको पनि यो रिपोर्ट आएको छ र यो श्रम मन्त्रालयले यस्तो गर्नु यसको कर्तव्य होइन। स्थानीय सरकार सञ्चालन ऐनमा स्वायत्तता र विकेन्द्रीकरणमा जोड दिनुपर्छ र सङ्घ र प्रदेशबाट स्थानीय तहमा दैनिक कार्य सञ्चालनमा हस्तक्षेप नहुने प्रावधान यहाँ ल्याउनु पर्ने थियो र स्थानीय तह सँगसँगै सबै निर्वाचनमा तोकिएको भन्दा बढी स्रोत साधन भएकालाई उम्मेदवार हुन नपाउने व्यवस्था गर्नुपर्छ, त्यो यो पनि यहाँ ल्याउनु पर्ने थियो। स्वास्थ्य बिमा 18 अर्ब अविलम्ब भुक्तानी गर्ने यहाँ बिमा सम्बन्धी पनि आएकोले त्यो यहाँ छुटेको छ र भक्तपुर नगरपालिकाले सञ्चालन गर्ने खोपो विश्वविद्यालयको विधेयक माग अनुसारको प्रावधान राखी पारित गर्ने, विश्वविद्यालयको लागि भक्तपुर नगरपालिका वडा नम्बर 1 सल्लाहगार स्थित स्थानीय जनताको जग्गा हाल नेपाल ट्रस्टको जिम्मामा रहेको 108 रोपनी समेत भक्तपुर नगरपालिकाले सञ्चालन गर्दै आएका कलेजहरू र खोपो विश्वविद्यालयलाई उपलब्ध गराउने भयो भने देशको थप सेवा हुन्छ। र सरकारले कर्मचारी प्रशासनको लागि ऋण लिनुपर्ने अवस्था छ। यहाँ निवृत्तिभरणको कुरा आएको छ। निवृत्तिभरण व्यवस्था अब कसरी गर्ने होला र र यो यहाँ उपाय आएको छैन। गैर आवासीय नेपाली नागरिकता सम्बन्धी प्रावधान नेपालको हित हुने गरी संशोधन गर्नु जरुरी छ, यहाँ आएको छैन। नागरिक एप बनाउनु सजिलो, तर यसको उपकरण बनाउनु गाह्रो छ। नागरिक एप लगायत अन्य IT उपकरण निर्माण गर्नको लागि नेपाल इन्जिनियरिङ कलेजहरूलाई, नेपालका इन्जिनियरिङ कलेजहरूलाई सरकारले आर्थिक सहयोग गर्ने एउटा दफा यहाँ राख्नुपर्छ। धन्यवाद।
मान्य सदस्य माधव सापकोटा, त्यसपछि मान्य सदस्य सुशीला श्रीपाली ठकुरी।
सामान्य सभामुख महोदय, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफलमा हामी सहभागी छौँ। यसले नागरिक सेवा सुधार, गैर आवासीय नेपालीको विषय, सार्वजनिक पदाधिकारीलाई निर्णय प्रक्रियामा जवाफदेही बनाउने, स्वास्थ्य सेवा सुधार, सामाजिक सुरक्षामा पारदर्शिता, न्यायिक सुधार जस्ता विषय समेट्न खोजेको भनेर दावी गरेको छ। तर सुशासन भन्दा बित्तिकै हाम्रो नेपाली समाजमा एउटा के भाष्य छ भने आर्थिक जन्य क्रियाकलापमा अपारदर्शितालाई मात्रै सुशासन बुझ्ने जस्तो एउटा चिज भएको छ। खास गरी सुशासनको आधारभूत तत्त्व भनेको पारदर्शिता, जवाफदेहिता, निष्पक्षता, समावेशिता र भ्रष्टाचार रहित शासन हो भनेर भनिँदो रहेछ। गुगल, विकिपिडिया लगायतका सामाजिक सोसल साइटहरूलाई गएर सोध्यो भने त्यो बताउँदो रहेछ। के साँच्चै अहिले हामी यस्तो स्थितिमा छौँ त? पारदर्शिता यहाँ क्याबिनेटमा रहनुभएका मान्यजीहरूको, सामान्यजीहरूको सम्पत्ति विवरण सार्वजनिक कुरा, पारदर्शिताका अरू धेरै कुराहरू, जवाफदेहिताको कुरा गर्ने हो भने त यहाँ बोल्न पाइँदैन। अघि भर्खरै झन्डै सत्तापक्षका मान्यजीहरूले टेबल ठटाएर भाँच्ने जस्तो स्थिति भएको थियो। बोल्न त पाउनु पर्यो नि, यही हो त। बोल्नै पाइँदैन, कसले कसले जवाफदेहिता लिने हो यहाँ? निष्पक्षताको कुरा गर्ने हो भने एउटा मुद्दामा एउटालाई 10 डाँडा घुमाइन्छ, अर्कालाई 2 घन्टामा छुटाइन्छ। मन्त्रालयमा गएर अहिले बरन्डामा हेर्ने हो भने डिएनए परीक्षण गरेर आफ्ना नजिकका छैनन् भने कर्मचारी जति सबै चाहिँ बरन्डामा थन्काइएको छ। त्यसै गरी समावेशिताको त कुरा गर्नै परेन, सुन्नै चाहँदैन यो। उहाँ तपाईँहरू त मिलेदेखि संविधानै संशोधन गरेर यसलाई हटाइदिने फ्याँकिदिनेमा हुनुहुन्छ। भ्रष्टाचारको त कुरै गर्नु परेन। विद्युत प्राधिकरणमा झम्ट्या झम्टे हुनुहुन्छ, कार्यविधि र नियमावलीहरूमा हेपेर मिचेर च्यातेर ठुला परियोजनाहरू आफू निकटलाई वितरण गर्नुहुन्छ, अनेक अनेक। यसरी हेर्दा र अर्को कुरा, एकै दिन एउटै विधेयकमा कतिपल्ट छलफल गर्ने हो? र तपाईँहरू जे गरिराख्नु भएको छ नि यही पारदर्शिता हो त, यही सुशासन हो त? सुशासन कति छ भन्ने कुरा आज दिनभरि हामीले सञ्चालन गरेको हाम्रो प्रतिनिधि सभाको गरिमामय संसदको चाहिँ दृश्यलाई, चित्रलाई र यहाँका विधि पद्धतिलाई हेरियो भने स्पष्ट हुन्छ। त्यसैले यो जम्मै कागजमा लेखेर सुशासन आउने, नागरिकले प्रत्याभूत गर्ने भने नेपालमा कानुन नभएर सुशासन नभएको होइन, सरकारको खोटमै दोष छ। त्यसकारण म भन्न चाहन्छु, यसलाई बिरालो बाँधेर श्राद्ध गर्ने, अस्वस्थमा हतोहत गर्ने जे क्रियाकलाप आएको छ यो निन्दनीय छ। यो प्रक्रियालाई पहिला सुधार गर्नुपर्छ। धन्यवाद। लाल सलाम।
मान्य सदस्य सुशीला श्रीपाली ठकुरी, त्यसपछि मान्य सदस्य बिजुला रायमाझी।
सभामुख महोदय, सुशासन समृद्धिको पहिलो आधार हो। यो जनताको मानवाधिकारको सेक्टर पनि हो। तर हामीले आज जुन प्रक्रियाबाट यो विधेयकमाथि र विषयमाथि छलफल गर्दैछौँ, हामी आज चोरको साँची, यो शब्द अलि असभ्य होला, तर चोरको साँची जस्तो पनि एउटा नमिठो तरिकाले बहसमा भाग लिइराखेका छौँ। त्यसकारणले यो सुशासनको जुन एउटा आज यो विधेयकमाथि यसको जुन नाम र यसको जुन एउटा परिधिको छलफल गर्दैछौँ, सरकार र सुशासनको यो विधेयकको अन्तर सम्बन्धित सम्बन्धहरू भेटिँदैन। न व्यवहारमा भेटिन्छ, न अनुभूतिमा भेटिन्छ, न नागरिकमा भेटिन्छ,
न सेवा प्रवाहमा भेटिन्छ। चाहे त्यो स्वास्थ्यको क्षेत्रमा होस्, चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे मानव अधिकारको सेक्टरमा होस्। आज एउटा स्वतन्त्र पत्रकारले अथवा पत्रकारले राज्यको एउटा अधिकारलाई प्रयोग गर्दा प्रश्न सोद्धाखेरि उसका चाहिँ एक महिनासम्म उसलाई निलम्बन गरिन्छ। हामी केही यस्तै यस्तै सुशासनलाई समृद्ध बनाउन लागि यी विधेयकहरू आएका हुन् भन्ने यसको कन्टेन्टले पुष्टि गर्छ। त्यस कारणले पनि हामी यसको विरोधमा उभिएका छौँ। नेपाली जनताले भोलि यसको मूल्याङ्कन गर्नेछन्। आज बहुमतको नाममा यो पास हुनेछ, तर पनि भोलि यसको डेलिभरीको जसरी अनुभूति हुनेछ त्यति बेला नेपाली जनताले भन्नेछन्, हो प्रतिपक्षले गरेको खबरदारी ठिक रहेछ, त्यस कारणले भनिएको रहेछ कि विधेयकहरू गलत बाटोबाट आए, प्रक्रिया किन मानिएन, विधिमा किन आइएन भनेर भन्ने कारण रहेछ भन्ने कुराहरू त्यति बेला जनताले पुष्टि गर्नेछन्। र हामीले पनि बडो ठाडो शिर उभाएर भन्नेछौँ कि नेपाली जनताको पक्षमा त हामीले टाउकोमा कफन बाँधेर लडेको, हामी जनताको पक्षमा कानुन निर्माण गर्ने कुरामा कहिले पनि पछि हटेनौँ, हामी हट्दैनौँ। त्यसकारणले यो विधेयकमाथि जुन खालको विषयहरू आएका छन् अथवा जुन दृष्टिकोण र कन्टेन्टको हिसाबले राखिएको छ, त्यसो भएको हुनाले हामी यसको विरोधमा छौँ। तर पनि यहाँ फेरि यी विधेयकको विषयहरू आउँदै जाँदा यहाँ प्रष्टै के जसरी आएको लेखिएको छ भने राजनीतिक व्यक्तिलाई भन्दा कर्मचारीले जसरी हाबी गरिएको छ यो दफा 21मा, यी यस्ता विषयहरूले पनि यो विधेयकको उद्देश्य के हो भन्ने कुरा पुष्टि हुन्छ। त्यससँगै यो नागरिक एपका कुराहरू ठिक छन्, यी हामीले पनि अहिले युगमा प्रविधिको विकास गर्न हुँदैन भन्ने कुरा होइन, गर्नुपर्छ। तर यो सँगै यसका चाहिँ डाटाहरूको सुरक्षा कुराहरू पनि त्यति प्रभावकारी कसरी गर्ने भन्ने विषय आएका छैनन्। त्यस कारणले सभामुख महोदय, जनताले यति बेला सुशासन चाहिएको छ। बोल्दैको भरमा पिटाइ खाने, कुटाइ खाने र जनता चाहिँ यो देशको नागरिक हो या होइन भनेर एकछिन सोच्न पर्ने र हाम्रै कारणले आज हिजो जनताको बलमा बिदा भएर बसेका व्यवस्थाहरूले फेरि टाउको उठाउने जुन स्थिति सिर्जना भएको छ, यो सुशासनको एउटा कमजोरी पक्ष पनि हो। सुशासनकै कारणले यी सबै विषयहरू आएका छन्।
मान्य सदस्य बिजुला रायमाझी, त्यसपछि मान्य सदस्य रूपा सोसी चौधरी।
सम्माननीय सभामुख महोदय, लामो समयसम्म सङ्घीय संरचना अनुसार कानुन निर्माण र पुराना ऐन कानुन समय सुहाउँदो बनाउन केही ऐन संशोधन गर्नु परेको हो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा बनेको वर्तमान सरकारले तीव्र गतिमा कानुन निर्माणको गति बढाएको छ। यो अत्यन्तै महत्त्वपूर्ण कार्य हो। यो विधेयकको स्वागत र समर्थन गर्न चाहन्छु। देशमा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव माननीय सूचना तथा सञ्चार मन्त्रीज्यूले राख्नुभएको यो प्रस्तावको सैद्धान्तिक छलफलपछि सर्वसम्मत रूपमा पास गर्न अनुरोध पनि गर्दछु। देशमा सुशासन प्रवर्धन सबैको चासोको विषय हो, सबैलाई आवश्यक छ। सुशासन, शान्ति, सुरक्षा प्रवर्धन के सत्तापक्ष के प्रतिपक्ष सबै जनताको पक्षमा छ। सार्वजनिक सेवा, शिक्षा, स्वास्थ्य, यातायात र शान्ति सुरक्षा सम्बन्धी सेवालाई प्रभावकारी बनाउन यस ऐनले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छु। समितिमा छलफलको क्रममा रहेका निजामती कर्मचारी विधेयक, विद्यालय शिक्षा विधेयक, सशस्त्र प्रहरी विधेयक, प्रहरी विधेयक लगायतको कानुन निर्माण समयमा गर्न सकियोस्। ऐन र कानुन निर्माण गर्दा सुशासन हुँदैन भने के गरेर सुशासन प्रवर्धन हुन्छ महोदय? सरकारलाई खानाको धन्दा भनेर आरोप लगाउन मिल्दैन। विधेयक राम्रो छ भने कुशासन कसरी भयो? म नबुझेको कुरा सभामुख समक्ष राख्न चाहन्छु। सरकारले नेतृत्व संसद, सरकारको नेतृत्व संसदको नेतृत्वसम्म सामान्य मर्यादा गर्न पनि छोडिसकेका छौँ हामी। पहिले आफूलाई हेरौँ, त्यसपछि सरकारतर्फ औँलो ठडाउँ। ऐन कानुन पालना नगर्ने, राज्यको ऋण नतिर्ने, कर छली गर्ने, जनतामा भरम छर्ने, संविधान सम्मत आएका अध्यादेशलाई असंवैधानिक भन्ने समाधान के त?
के समाधान कसरी खोज्न सक्छौँ हामी? बोल्न पाइन्छ, नियम सङ्गत र मर्यादित भएर बोल्न पाइन्छ। विरोधका लागि विरोध होइन। हामी सबै पक्ष मिलेर सुशासन प्रवर्धन र सार्वजनिक सेवा प्रवाहमा सुधार ल्याउनै पर्दछ। कानुन संशोधन स्वागत योग्य छ। कार्यान्वयन प्रभावकारी बनोस्, सार्वजनिक सेवा प्रवाहमा देखिने गरी अनुभूति हुने गरी लागू होस् भन्दै समयको लागि धन्यवाद, नमस्कार।
मान्य सदस्य रूपा शोशी चौधरी, त्यसपछि मान्य सदस्य महेश कुमार बर्तौला।
सम्माननीय सभामुख महोदय, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्न विधेयकको सैद्धान्तिक छलफल गरिरहँदा मलाई छलफलको सुरुवातमा एउटा कुरा भन्न मन लाग्यो। म कुनै कार्यक्रममा गएको थिएँ र मलाई एउटा प्रश्न सोधिएको थियो। धेरै समस्याहरूको चाङलाई लिएर सोधिएको प्रश्नमा थियो कि तपाईहरूलाई यो विषयले पोल्दैन भन्ने प्रश्न थियो र मैले जवाफमा भनेको थिएँ पोल्छ, एकदमै पोल्छ र त सदनमा हामी बोल्छौँ, बहस गर्छौँ र अधिकतमभन्दा अधिकतम त्यसलाई सुधार्नको निम्ति हाम्रो प्रयत्न हुन्छ। मैले त्यो जवाब दिएको थिएँ। र आज यो सुशासन प्रवर्धनसँग सम्बन्धित यो विधेयक आइरहँदा 12वटा ऐनहरूलाई ऐनसँग सम्बन्धित रहेछ यो विषय। तर त्यो प्रश्नको जवाब उहाँहरूलाई दिइरहँदा आज एकदमै त्यो स्मरण भएको छ कि म उहाँहरूका थुप्रै प्रश्नहरूको जवाब म फेरि पनि सम्झेर यहाँ म बोल्ने प्रयत्न गर्दैछु। तर फेरि यो बोलाइ होइन, जति मतलब हामीलाई पोल्छ, जनतालाई पोल्छ समस्याहरूले, यो बोल्छौँ र यो फेरि पनि एउटा रद्दीको टोकरीमा जस्तै जाने स्थिति जुन बनेको छ, यसले जनताहरूमा कतै फेरि निराशता पैदा त गर्दैन, अथवा यो एउटा वैधानिक बाटो, कानुन बनाउने वैधानिक बाटो पनि समय छँदा चाहिँ नल्याउने र त्यसपछि एकदम हतार हतार गरेर जनताका कुरासम्म पनि राम्ररी यसमा चाहिँ दर्ज गराउन नसक्ने स्थितिले जुन आउँछ, यो कसरी सुशासन हुन सक्छ? यो एउटा म आफ्नै तर्फबाट पनि र जनताहरूको तर्फबाट पनि यो एउटा गम्भीर प्रश्न ममा चाहिँ उत्पन्न भइराखेको छ। यही विधेयकको सन्दर्भमा पनि कतिपय विषयहरू अलिकता यो अन्तर्विरोधी टाइपका विषयहरू, जस्तै गैर आवासीय नेपालीको परिचय पत्र र भिसाको विषय, हामी जब त्यो एक आपसमा बात छ ल्याएको विधेयकमा र त्यो बाजिएको विषय कसरी सुशासन हुन सक्छ, कसरी त्यसले प्रवर्धन गर्न सक्छ। त्यसपछि यो योगमायाको विषय पनि अरूहरू माननीयज्यूहरूबाट पनि यो।
मान्य सदस्य महेश कुमार बर्तौला।
सामान्य सभामुख महोदय, यो संसदका विभिन्न समयमा, त्यो आकस्मिक समय होस्, शून्य समय होस्, विशेष समय होस्, विभिन्न समयमा विशेष गरी सरकारसँग जोडिएर मान्य सांसदहरूले सार्वजनिक सेवा प्रवाहसँग सार्वजनिक सेवा प्रवाह छिटो छरितो होस्, निर्णय प्रक्रियाहरू जो नागरिकको सरकारसँग जोडिएका छन् ती निर्णय प्रक्रियाहरू छिटो हुन्, प्रभावकारी हुन्, यी लगायतको पाटोबाट सुशासन प्रवर्धन होस्, सार्वजनिक ओहदामा बसेका व्यक्तिहरूले लिने निर्णय प्रक्रियाहरू प्रभावकारी हुन्, पारदर्शी हुन्, यस हिसाबबाट लगातार प्रश्नहरू यहाँ उठ्ने गरेको छ, सरकारलाई ध्यानाकर्षण गराउने काम भएको छ।
यी सबै विषयहरूलाई व्यवस्थित गर्न, सम्बोधन गर्न सरकारले कहाँबाट काम गर्ने हो भन्दा कानुनी प्रबन्धहरूलाई व्यवस्थित गरेरै हो। ती सांसदहरूले उठाएका विषयहरूलाई सम्बोधन गर्ने गरी, कानुनी प्रबन्धहरूलाई सुधार गर्ने गरी सुशासन प्रवर्धन र सार्वजनिक सेवा प्रवाहसँग जोडिएर जुन विधेयक संसदमा ल्याएको छ, यो झ्यालबाट होइन, ढोकाबाट, ढोकाबाट मात्रै होइन, मूल ढोकाबाट जसरी यो विधेयक ल्याएको छ, म यसप्रति हार्दिक सरकारप्रति आभार व्यक्त गर्न चाहन्छु, म धन्यवाद व्यक्त गर्न चाहन्छु। तर बडो गजबको परिस्थिति यहाँ देख्यौँ सामान्य सभामुख महोदय, राम्रो कलाकारिता हामीले प्रदर्शन भएको यहाँ हेरिरह्यौँ। एउटै व्यक्तिले सरकारसँग लगातार सुशासन खोइ भनेर पनि सोध्यौँ, सार्वजनिक सेवा प्रवाह छिटो छरितो किन भएन भनेर पनि सोध्यौँ, सारा निर्णय प्रक्रियाहरू क्याबिनेटमा लगेर राख्ने गर्ने सम्बन्धी मन्त्रालयबाट गर्न पर्दैन पनि भन्ने गऱ्यौँ। तर सरकारले यी सबै कुराहरूलाई व्यवस्थित गर्न, सुशासनलाई प्रवर्धन गर्न, सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन यो कानुनी प्रबन्धहरू सुधार गरेर ल्याउँदाखेरि फेरि खबरदार, मुर्दाबाद, खेदजनक छ, झ्यालबाट ल्याइयो, प्रक्रिया मिच्यो, यो आफै सुहाएन भन्ने लाग्छ। एउटै मान्छेले एउटै विषयमा एकातिर माग गर्ने, माग गरेको विषय सम्बोधन गर्ने गरी कानुनी प्रबन्ध सुधार गरेर ल्याउने कुरा फेरि बेठिक छ भन्ने कुरा यो सुहाएको छैन। यो वास्तवमा सबैले यसो हेर्दाखेरि यो चित्त बुझाइरहेको छ भन्ने लाग्दैन। सरकारले दिएको बिजनेस संसदले ठिक समयमा ठिक ढङ्गबाट काम गर्न सकिन्छ, सक्दछ भन्ने सामर्थ्य यो हाउसले राख्छ भन्ने कुरा सामान्य सभामुखज्यूको नेतृत्वबाट सिंहको हाउसले गरिरहेको छ। बिहान 11 बजेदेखि होस्, रात 8 बजेदेखि होस्, शनिबार होस् वा अन्य सार्वजनिक बिदामा किन होस्, सरकारले दिएको बिजनेसमा सांसदहरूले अल्छी गर्दैन, नियमित ढङ्गबाट काम गर्छ भन्ने कुरा सुनिश्चित गरेर जाँदाखेरि सांसदहरू खुसी हुने हो कि यति धेरै काम दिएर 6 बजे 7 बजीसम्म हामीलाई राख्ने भनेर प्रश्न गर्ने कुरा ठिक हो। त्यसकारण हामी अल्छी गर्दैनौँ। जनताबाट निर्वाचित हामी सांसदहरू, जनप्रतिनिधिहरू काम निर्माणको तहमा हामी अहोरात्र खट्छौँ, साँझ बिहान सार्वजनिक बिदा नभनी गर्छौँ। सरकारले यस हिसाबले काम दिने कुरा जे गरेको छ म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। श्रमिकहरूको हितसँग जोडिएर 58 वर्ष।
मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट मान्य सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।